यो चाहिँ 2082 एनइबीको बोर्ड क्वेसन हो। क्वेसन नम्बर 22 कस्ट सिट। कस्ट सिटको सोलुसन चाहिँ गरौँ है त। प्राय एक्जाममा कस्ट सिट भनेर सोध्छ, कहिलेकाहीँ कस्ट सिट र टेन्डर सिट दुईटा भनेर सोध्छ। अब सुरुमा कस्ट सिट गरौँ है त। क्वेसनले के के दिएको छ त? मटेरियल ओपनिङ दिएको छ 40,000, क्लोजिङ दिएको छ 60,000। Semi finishing good opening 80,000 दिएको छ, क्लोजिङ 20,000 दिएको छ। फिनिसिङ गुड ओपनिङ कति दिएको छ? 1 लाख दिएको छ, क्लोजिङ कति दिएको छ? 70,000। अब opening stock of raw material कति छ? 40,000। Opening stock of raw material, opening stock of raw material कति दिएको छ क्वेसनले? 40,000 मा के गर्नु पर्यो? एड मटेरियल पर्चेस दिएको छ 4 लाख। एड मटेरियल पर्चेज कति छ? 4 लाख। एड मटेरियल पर्चेसमा के गर्नु पर्यो? फेरि अर्को के दिएको छ? क्यारिज अन पर्चेस पनि यसमै जान्छ। डाइरेक्ट वेजेस जाँदैन, चार्जेबल एक्सपेन्सेस जाँदैन, कस्टम ड्युटी जान्छ। Add material purchase, add carriage on purchase, carriage on purchase. Carriage on purchase कति दिएको छ? 20,000 दिएको छ। अझै एड कस्टम ड्युटी भन्सार पनि यसमै एड हुन्छ। कस्टम ड्युटी कति दिएको छ क्वेसनले? 10,000। 10,000। सुरुमा opening stock of raw material कति दिएको छ? 40,000 दिएको छ। त्यसमा के गर्नु पर्यो? एड मटेरियल पर्चेस कति दिएको छ? 4 लाख, 4 लाख दिएको छ। एड क्यारिज अन पर्चेस, सामान किन्दा पर्चेस गरेको खर्च कति दिएको छ? 20,000, यो पनि जोड्यो। एड कस्टम ड्युटी भन्सार पनि 10,000 लेख्यो। कस्टम ड्युटी, इन्डाइरेक्ट मेटेरियल जाँदैन, फ्याक्ट्री रेन्ट जाँदैन, डिप्रिसिएसन अन मसिनरी जाँदैन, फर्निचर जाँदैन, डेलिभरी भ्यान जाँदैन, क्यारिज आउटवर्ड जाँदैन, लिगल फी जाँदैन, अडिट फी जाँदैन। अब के हुन्छ? Less closing stock of raw material कति दिएको छ त? Closing stock of raw material 60,000। यो चाहिँ लेस गरेको भएर ब्राकेटमा गर्दा के आउँछ? Direct material consume. Direct material consume अब कति हुन्छ त? 40,000मा 40,000 प्लस 4 लाख प्लस 20,000 प्लस 10,000 प्लस माइनस 60,000 गर्दा कति आयो? 4,10,000 आयो डाइरेक्ट मेटेरियल कन्ज्युममा। अब डाइरेक्ट मेटेरियल कन्ज्युममा के गर्नु पर्यो? Add direct wages, direct material के के दिएको छ, डाइरेक्ट एक्सपेन्सेस यसमा एड गर्नु पर्यो। अब के दिएको छ? मेटेरियल पर्चेस गइसक्यो, क्यारिज अन पर्चेस गइसक्यो, यो डाइरेक्ट वेजेस कति छ? 2 लाख। एड डाइरेक्ट वेजेस कति दिएको छ? 2 लाख। एड, अब डाइरेक्ट वेजेस पछि के छ? चार्जेबल एक्सपेन्सेस, प्रत्यक्ष खर्च भनेपछि डाइरेक्ट एक्सपेन्सेस पनि के भयो? जोडिने भयो। कति? 80,000। एड डाइरेक्ट एक्सपेन्सेस कति छ? 80,000। गर्दा के आउँछ अब? प्राइम कस्ट कति भयो त यो? 4,10,000मा 2 लाख जोडेर अझै 80,000 जोड्दा कति हुने रहेछ त? 6,90,000। अब प्राइम कस्टमा के गर्नु पर्यो? एड फ्याक्ट्री ओभरहेड, ओएच लेखे पनि भयो, ओभरहेड लेखे पनि भयो। अब फ्याक्ट्री ओभरहेड, फ्याक्ट्रीको खर्चहरू चाहिँ चढाउनु पर्यो। के के छ त फ्याक्ट्रीको खर्चहरू? यिनीहरू चढिसक्यो, कस्टम ड्युटी चढिसक्यो, इन्डाइरेक्ट मटेरियल दिएको रहेछ कति? 20,000। इन्डाइरेक्ट मटेरियल कति दिएको छ? इन्डाइरेक्ट मटेरियल 20,000, 20,000। इन्डाइरेक्ट मेटेरियल नि चढ्यो। फ्याक्ट्री रेन्ट भनेपछि त फ्याक्ट्रीकै खर्च भयो। फ्याक्ट्री रेन्ट कति भयो? 40,000। अब डिप्रिसिएसन अन फ्याक्ट्री मसिनरी, फ्याक्ट्रीको मसिनरीमा के भयो? डिप्रिसिएसन भयो, यो पनि चढ्छ। डिप्रिसिएसन अन मसिनरी कति छ? 20,000। अफिस फर्निचर जाँदैन, डेलिभरी भ्यान जाँदैन, क्यारिज आउटवर्ड जाँदैन, लिगल फी जाँदैन, अडिट फी जाँदैन भनेपछि यति नै रहेछ। अब टोटल गर्नु पर्यो। प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड जोडेपछि के आउँछ? फ्याक्ट्री कस्ट इन्कर्ड कति भयो त? फ्याक्ट्री कस्ट इन्कर्ड यो 20,000 40,000ले 60,000, 60 र 20ले 80,000। अब 6,90,000मा 80,000 जोड्दा कति हुन्छ? 7,70,000। फ्याक्ट्री कस्ट इन्कर्डमा के गर्नु पर्यो? एउटा एड गर्नु पर्यो, एउटा लेस गर्नु पर्यो। अनि फ्याक्ट्री कस्ट इन्कर्डमा के जान्छ? सेमी फिनिसिङ गुड, यसलाई चाहिँ वर्क इन प्रोग्रेस WIP पनि भन्छ। ओपनिङ स्टक अफ, मैले चाहिँ WIP नै लेखेँ, वर्क इन प्रोग्रेस लेख्दा नि भयो, सेमी फिनिसिङ गुड लेख्दा नि भयो। ओपनिङ कति छ? 80,000। Closing stock of work in progress WIP मैले सर्ट फर्ममा लेखेँ, जे लेख्दा नि हुन्छ। कति छ? 20,000। यो चाहिँ ब्राकेटमा लेस भएको कारणले। फ्याक्ट्री कस्ट इन्कर्डमा एड र लेस गरेपछि के आउँछ? फ्याक्ट्री कस्ट। फ्याक्ट्री कस्ट कति भयो त? 80,000मा 20,000 घटाउँदा कति भयो? 60,000। अब 7,70,000मा 60,000 जोड्दा कति हुन्छ? 8,30,000। फ्याक्ट्री कस्टमा के गर्नु पर्यो? अब एड अफिस ओभरहेड जोड्नु पर्यो, अफिसको खर्चहरू जोड्नु पर्यो। ओभरहेड OH लेख्दा नि भयो, ओभरहेड लेख्दा नि भयो। अफिस ओभरहेडहरू के के दिएको छ त? टिक्लाको जति चढिसक्यो। अब डिप्रिसिएसन अन अफिस फर्निचरको दिएको रहेछ। कति छ डिप्रिसिएसन अन अफिस फर्निचर? 30,000। Depreciation on furniture कति दिएको छ? 30,000। यो पनि चढ्यो। डेलिभरी भ्यान चढेन, क्यारिज आउटवर्ड चढेन। लिगल फी र अडिट फी भनेको अफिसको खर्च। लिगल फी कति दिएको छ? 25,000। अर्को के छ? अडिट फी। अडिट फी कति छ? 18,000। गर्दा के आउँछ? Cost of production. यो जोड्दा कति हुन्छ त?
30,000 प्लस 25,000 प्लस 18,000 गर्दा कति आयो? 73,000। 73,000 र 8,30,000 गर्दा कति आयो? 9,03,000 चाहिँ के आयो? Cost of production. अब कस्ट अफ प्रोडक्सनमा के गर्नु पर्यो? एड एउटा एउटा लेस गर्नु पर्यो। अब एड के गर्नु पर्यो? Opening stock of finish good गर्नु पर्यो। Opening stock of finished good. अब opening stock of finishing good कति दिएको छ त क्वेसनले? 1 लाख दिएको छ, यहाँ 1 लाख। अब लेस गर्नु पर्यो, less closing stock of finish good कति दिएको छ क्वेसनले? 70,000। गर्दाखेरि के आउँछ? Cost of good sold. अब कस्ट अफ गुड सोल्ड 1 लाखमा 70,000 घटाउँदा कति भयो? यो 30,000। अब 9,03,000मा 30,000 जोड्दा कति हुन्छ? 9,33,000 चाहिँ के आयो? कस्ट अफ गुड सोल्ड आयो। अब कस्ट अफ गुड सोल्डमा के गर्नु पर्यो हामीले? Add selling overhead. अब सेलिङ ओभरहेडहरू चाहिँ हामीले के गर्नु पर्यो? एड गर्नु पर्यो। सेलिङ ओभरहेडहरू के के छ त क्वेसनमा? यिनीहरू टिक्लाको सबै चढिसक्यो। अब डिप्रिसिएसन अन डेलिभरी भ्यान दिएको रहेछ। डिप्रिसिएसन अन डेलिभरी भ्यान कति दिएको छ? डेलिभरी भ्यान डिप्रिसिएसन 10,000। यो पनि चढ्यो। क्यारिज आउटवार्ड दिएको रहेछ। क्यारिज आउटवार्ड, क्यारिज आउटवार्ड कति छ त? 15,000। 15,000 लगभग यति नै हो, अरू रहेनछ। अब यो जोडौँ, 10,000 र 15,000ले कति भयो? 25,000। गर्दा के आउँछ? कस्ट अफ गुड सोल्डमा सेलिङ ओभरहेड जोडेपछि के आउँछ? Total cost TC, total cost TC कति आउनु पर्यो? 9,33,000मा 25,000, 9,33,000मा 25,000 जोड्दाखेरि टोटल कस्ट कति आयो? 9,58,000। 9,58,000मा के गर्नु पर्यो? एड प्रोफिट अन कस्ट कति दिएको छ? 20%। अब यो चाहिँ निकाल्नु पर्यो। यसको लागि के गर्नु पर्यो? वर्किङ नोट गर्नु पर्यो एउटा। प्रोफिट भनेको total cost into rate by 100। यो चाहिँ केमा? कस्टको आधारमा। यदि क्वेसनले प्रोफिट 20% अन सेल्स भनेको भए चाहिँ यसको फर्मुला के हुन्थ्यो? Profit is equal to total cost into rate by 100 minus R हुन्थ्यो सेल्समा भएको भए चाहिँ। यो कुरा चाहिँ नोट गर्नु होला। अब 20% निकाल्नु पर्यो। टोटल कस्ट कति दिएको छ? 9,58,000 इन्टु रेट कति छ? 20 बाई 100। कति हुन्छ त यो गर्दा? इन्टु 20 बाई 100 गर्दाखेरि 1,91,600, 1,91,600 हुँदो रहेछ। 1,91,600 गर्दाखेरि के आउँछ यो सेल्स। अब सेल्स के गर्नु पर्यो? टोटल कस्टमा प्रफिट जोड्नु पर्यो। 9,58,000मा 1,91,600 जोड्नु पर्यो। 9,58,000 गर्दाखेरि कति आउने रहेछ त? 11,49,600, 11,49,600 चाहिँ के आउने रहेछ हाम्रो सेल्स। यति भएपछि चाहिँ।